नमस्ते। युक्रेन द्वन्द्वलाई लिएर 4-5 दिन अगाडि एउटा बडो उत्सुकताको विषय सार्वजनिक भयो र त्यो चाहिँ युक्रेन द्वन्द्वको बहसको सन्दर्भमा धेरै महत्त्वपूर्ण छ भन्ने चाहिँ मलाई लाग्छ। जस्तो युक्रेन द्वन्द्व समाधान गर्ने भनेर धेरैतिरबाट धेरै प्रयासहरू भइरहेका छन्। चीनले एक खालको प्रयास सुरु गरेको छ। त्यस्तै प्रयास टर्कीका राष्ट्रपति एर्दोगानले युक्रेन द्वन्द्व सुरु भएको लगत्तैदेखि त्यो प्रयास गरिरहेका छन् र त्यस्तै प्रयास चाहिँ तपाईँको अहिले पछिल्लो कालमा अफ्रिकी देशहरू हैन, अफ्रिकी छवटा देशहरू, दक्षिण अफ्रिका, त्यसपछि चाहिँ तपाईँको कङ्गो भयो लगायतका छवटा देशहरूले एउटा कमिटी बनाएर हैन, एउटा तपाईँको टिम बनाएर युक्रेनी राष्ट्रपतिलाई पनि भेटे, जेलेन्स्कीलाई पनि भेटे र उनीहरू पुटिनलाई भेट्न पनि मस्को गए। र मस्को गइसकेपछि पुटिनले अहिलेसम्म सार्वजनिक नभएको एउटा कागज देखाए। त्यो शान्ति वार्ताको पहल गर्ने अफ्रिकी देशहरूको प्रतिनिधिमण्डललाई एउटा कागज देखाए, जुन कागज सन् 2022 को मार्च महिना अथवा युक्रेन द्वन्द्व सुरु भएको एक महिनाभित्रै, एक महिना पनि नपुग्दै युक्रेनी सरकार र रुसी सरकारका बीचमा भएको एउटा सम्झौता थियो हैन। त्यो कुरो अहिले बाहिर चाहिँ आम रूपमा थाहा थिएन मान्छेहरूलाई। त्यो कागज उनले देखाए। कागजका अनुसार, कागजमा भएको सम्झौता अनुसार त्यो बेला चाहिँ रुसले किभको पुरै घेराबन्दी गरेको थियो। रुसी सेनाले किभलाई चारैतिरबाट घेरेको थियो र मलाई लाग्छ यो अहिले चाहिँ सबै कुरा सुन्दा सबभन्दा पहिले किभ कब्जा गर्ने रणनीतिबाट रुस अगाडि बढेको थियो। उसको अरू रणनीति थिएन, त्यो पछि परिवर्तन आएको जस्तो देखिन्छ। जस्तो लुहान्स्क, डोनेस्क, जेपोरिजिया र खेर्सोन पछि चाहिँ जर्मन सङ्घबाट रुसमा गाभियो। सायद मलाई लाग्छ त्यो सम्झौता अगाडि पुटिनको यो सोच नै नरहेको देखिन्छ र त्यो चारवटा प्रान्त चाहिँ रुसमा मिलाउने सोच पनि देखिन्न हैन, त्यो सम्झौताको बयान हेर्दा। अब त्यो सम्झौताका केही विषयहरू पुटिनले सुनाएअनुसार, त्यो अफ्रिकी टिमलाई सुनाएअनुसार त्यसमा एउटा सहमति, युक्रेनको सैन्य क्षमता 30% सम्म सीमित गर्ने, युक्रेनसँग जति सेना छन् अहिले त्यसको 70% भाग घटाउने, 30% सेना राख्ने एउटा सहमति। दोस्रो सहमति, युक्रेनले नेटोको सदस्यता नलिने दोस्रो सहमति। तेस्रो, युक्रेनलाई तटस्थ देश घोषित गर्ने, कुनै पनि ब्लकमा भोलि सामेल नहुने देशको रूपमा घोषित गर्ने। चौथो सहमति, रुसले जो किभको घेराबन्दी गरेको थियो त्यो सबै त्यहाँबाट हट्ने, रुसी सेना चाहिँ तपाईँको फर्किने। र पाँचौँ थियो मुख्य गरी टर्की, चीन, अमेरिका, जर्मनी, फ्रान्स यी देशहरूले युक्रेनको सुरक्षाको ग्यारेन्टी दिने। युक्रेन र रुसकै पनि भनौँ न, किन रुसलाई खलबल्याउने त त्यो अमेरिकनहरूको पहिलेदेखिको योजना हो, युक्रेनलाई प्रयोग गरेर रुसको पनि सुरक्षाको ग्यारेन्टी गर्ने, युक्रेनको पनि सुरक्षाको ग्यारेन्टी गर्ने। र यिनी सहमति अनुसार किभको वरिपरिको घेराबन्दीबाट रुस पछि हटेको थियो। रुस पछि त हट्यो, तर युक्रेनको राष्ट्रपतिले यो सम्झौता लागू गर्दैनन्, लागू गर्न मानेनन्। शारीरिक रूपमा म मान्दैन त भनेनन्, तर उनले कार्यान्वयन गरेनन्। र अहिले बाहिर मिडियामा आएअनुसार त्यो रोक्ने चाहिँ बेलायत थियो। रुससँग कुनै पनि सम्झौता नगर, हामी हर प्रकारको सहयोग दिन्छौँ, रुसलाई पराजित गर्न सकिन्छ भनेर उक्साउने अमेरिका पनि थियो, तर त्यसको अगुवाई चाहिँ बेलायतले गरेको थियो। जुन बेला प्रधानमन्त्री बोरिस जोन्सन, जो अहिले निकै विवादास्पद एउटा चाहिँ भएर चाहिँ अब अप्ठ्यारो अवस्थामा छन्, अब बेलायतले रोकेको, अमेरिका र बेलायतले रोकेको र बेलायतले पहल गरेको भन्ने कुरा सार्वजनिक भयो अहिले। अब यो घटनालाई अलिकति मैले जस्तो युक्रेन द्वन्द्वको कुरा गर्दा यसमा रुसको कुनै पनि दोष छैन, मैले पहिले पनि भनेको हैन। यदि यो युद्ध फैलिँदै गयो भने मैले भने नि यससँग जोडिएका मुद्दा, पश्चिमी जगतका विरुद्धका मुद्दा जो जोडिएका छन् त्यसको कारणले पनि म रुसप्रति सहानुभूति राख्छु। त्यो विषयगत पाटो भयो, मेरो आफ्नो विषयगत पाटो भयो। अब यहाँ व्यावहारिक र रुसको र युक्रेनको सन्दर्भमा जाउँ। यो सम्झौता हैन, रुसले चाहिँ क्रिमिया घटनापछि युक्रेनको अरू कुनै भूभाग लिने सोच पनि थिएन। यो सम्झौता लागू नगरेपछि युद्ध अर्कोतिर मोडतिर गयो र रुसले रणनीति बदल्यो हैन। जेलेन्स्कीले मान्दैन र ऊ आफू चलेको पनि छैन दिमागले, उसलाई कसैले चलाएको छ, उसँग वार्ता गर्नु बेकार छ। त्यस कारणले रुसले आफ्नो सुरक्षाको ग्यारेन्टी लडाइँबाटै खोज्नुपर्छ भनेर एउटा सुरक्षा जोनको रूपमा पूर्वी युक्रेनको त्यो बेल्टलाई रुसमा गाभ्ने सोचमा नयाँ रणनीतिमा उनी गएको देखिन्छ। अब मैले यो धोकाधडीलाई एउटा घटनासँग तुलना गर्छु। जस्तो 2014 यानुकोभिचलाई अवदस्थ अमेरिकाले गराएपछि निर्वाचित राष्ट्रपतिलाई अमेरिकी उक्साहटमा योजनामा हैन सडक विद्रोह चाहिँ तपाईँको भड्काएर मिडिया प्रयोग गरेर अब त्यो बेला जर्ज सोरोजले त्यसको निम्ति करोडौँ डलर चाहिँ खर्च गरेको रहेछ, जो कुरा चाहिँ पछि सबै सार्वजनिक भयो, अमेरिकन चाहिँ माफिया। अब यानुकोभिचलाई बर्खास्त गरिएपछि युक्रेनी सत्ताले डोनबास क्षेत्रमा ठुलो नरसंहार सुरु गर्यो हैन रुसी भाषीहरूमाथि। त्यसबेला चाहिँ संयुक्त राष्ट्रसङ्घले पनि त्यो चाहिँ आम संहारको चाहिँ तपाईँको अध्ययन अनुसन्धान गर्यो र त्यसको रिपोर्टले के भन्यो भन्छ भने 1.5 वर्षको अवधिमा 15,000 रुसी भाषीहरू मार्यो, युक्रेनी सत्ताले 15,000 रुसी भाषीहरू मार्यो हैन। अनि त्यसपछि चाहिँ मिन्स्क सम्झौता भयो, त्यसलाई रोक्न, त्यो हत्यालाई रोक्न र चाहिँ जो द्वन्द्व छ रुसी डोनबास क्षेत्रका रुसी भाषीहरू विशेष गरेर डोनेस्क र लुहान्स्क चाहिँ प्रान्तका रुसी भाषी र युक्रेनी सत्ता बीचको जो लडाइँ हो त्यसलाई रोक्नु निम्ति मिन्स्क सम्झौता भयो। एउटा सम्झौता 2014 मै भयो र त्यसलाई अझ विस्तृत बनाएर र केही अरू बुँदाहरू राखिकन 2015मा अर्को दोस्रो मिन्स्क सम्झौता भयो हैन। सम्झौता अनुसार डोनेस्क र लुहान्स्क जो क्षेत्र छन् तिनलाई स्वायत्त बनाउने, विशेष अधिकार दिने, रहन चाहिँ युक्रेनमा तिनीहरू रहने कुरा थियो, स्वायत्त बनाउने, विशेष अधिकार दिने, टुङ्ग्याउने र ती युक्रेनी भूभाग नै हुने र त्यसको चाहिँ तपाईँको ग्यारेन्टी जस्तो मध्यस्थ गर्ने को थिए, रुस, फ्रान्स र जर्मनी हैन। यो तिनवटा देशको मध्यस्थतामा दुईटा मिन्स्क सम्झौता भए, तर त्यो पनि युक्रेनले लागू गरेन, आफै हस्ताक्षर गरेर युक्रेनले लागू गरेन, त्यसलाई अमेरिकाले रोक्यो त्यो बेला हैन, यसलाई कार्यान्वयन नगर भनी रोक्यो। बरु चाहिँ रोकेको मात्रै होइन कि त्यो त यस्तो डरलाग्दो चाहिँ घटना रहेछ, रुसले चाहिँ शान्ति बहाल गर्ने भनेर मिन्स्क सम्झौतामा हात हाल्यो हैन, अब कायम हुन्छ भन्नेमा गयो, उसलाई सामान्यभित्र बुझेन, तर उनी युक्रेनलाई द्वन्द्वमा फसाएर जसरी पनि अब के अरे रुसलाई सिद्ध्याउने भन्ने मिसनमा चाहिँ अमेरिकनहरू लागेका। पछाडि त्यो मिन्स्क सम्झौतालाई एन्जेला मार्केल, जर्मनको चान्सलर एन्जेला मार्केल र फ्रान्सका त्यो बेला त्यो सम्झौता गर्ने बेलाको राष्ट्रपति हल्यान्ड, उनी दुईटाले के भने भन्छ भने त्यो सम्झौता त कार्यान्वयन गर्नुको निम्ति भएको थिएन, त्यो त रुससँग लड्नको निम्ति युक्रेनलाई समय चाहिएको थियो, किन रुसले तुरन्तै हात हाल्यो भने युक्रेन चाहिँ सम्हालिन सक्ने अवस्थामा थिएन, धेरै कमजोर थियो। त्यसकारणले सैन्य रूपमा युक्रेनलाई बलियो बनाउन समय चाहिएको हुनाले त्यसको सम्झौता कार्यान्वयनको एउटा अवधि राखेर युक्रेनलाई मिलिटरी तयारीमा लगिएको मात्र हो। यिनी दुईटाले त्यो कुरो खोले। राष्ट्रपति के चान्सलरबाट चाहिँ अवकाश पाएपछि एन्जेला मर्केल बोलिन् र हल्यान्डले पनि चाहिँ आफू राष्ट्रपतिबाट चाहिँ बाहिरिसकेपछि यो कुरा बोले। यिनी दुईजना बोल्नुभन्दा अगाडि युक्रेनका पूर्व राष्ट्रपति पोरोसेन्कोले यो कुरा पहिले नै भनिसकेका थिए हैन, यो त कार्यान्वयनको निम्ति भएकै होइन भनेर उनले पहिले नै भनिसकेका थिए, राष्ट्रपति हुँदैखेरि भनेका थिए। अब यो दुईटा घटनाले मिन्स्क सम्झौता के को निम्ति गरिएको थियो, नम्बर 1 त्यो नक्कली सम्झौता के को निम्ति गरिएको थियो, त्यसको म्याद कहाँ थियो भन्छ भने 2022 को फरवरी 22 तारिकसम्म, 2022 को फरवरी, सायद फरवरी 22 या 23 हो तारिकसम्म त्यो कार्यान्वयन गरिसक्नु पर्ने भन्ने सम्झौता थियो र त्यो अन्तिम दिनको म्याद पनि गएपछि त्यसको 2 दिनपछि रुसले सैन्य अपरेसन सुरु गरेको हो। फरवरी 24 का दिन अपरेसन सुरु गरेको हो, त्योभन्दा 3 दिन अघि त्यसको म्याद सकियो। म्यादसम्म चाहिँ त्यसको युक्रेनले कार्यान्वयन गर्ला भनेर रुसले पर्खेको हो। भनेपछि त्यो मिन्स्क सम्झौता एउटा त त्यो त्यहाँ देखिएको जे लेखिएको छ त्यसको निम्ति गरिएको थिएन भन्ने कुरा त्यो गराउनेहरूले नै बोलिसकेपछि त्यो पश्चिमाहरूको एउटा आपराधिक मिसन र चरित्र के हो भन्ने कुरा साफ हुन्छ। र अहिले इस्तानबुलमा जो सम्झौता भयो यो 22 को मार्चमा हैन, जस्तो एर्दोगानको पहलमा, टर्कीका राष्ट्रपति एर्दोगानको पहलमा त्यसलाई जेलेन्स्कीले चाहिँ तपाईँको लागू गर्न इन्कार गर्यो, त्यसलाई रोक्यो बेलायतले, होइन, बेलायतको अगुवाईमा त्यसलाई चाहिँ रोक्यो, अमेरिकन ब्रिटिसहरूले रोके। अब यसले पनि के देखाउँछ भन्छ भने युक्रेन द्वन्द्व सुरु गरेको भट्काएको यिनीहरूले हो। म त्यति मात्र होइन, म तपाईँहरूलाई एउटा बयान सायद 1-1.5 महिना भयो, धेरै भएको छैन, भिक्टोरिया नुल्यान्ड होइन, जो अस्ति नेपाल पनि आएकी थिइन्, उनले भनेकी छिन् होइन, एउटा चाहिँ तपाईँको जर्मन मिडियामा उनले के भनेकी छिन् भन्छ भने रुससँग लड्नको निम्ति युक्रेनमा तयारी अमेरिकाले 2014 भन्दा धेरै पहिलेदेखि सुरु गरिसकेको थियो भनेर उनले प्रष्ट रूपमा भनेकी छिन् होइन। उनी माफियाको प्रतिनिधि पनि मानिन्छन् अमेरिकामा, अमेरिकाभरिका होल माफियाहरूको राजनीतिक प्रतिनिधिको रूपमा उनी मानिन्छन्। त्यही भएर जति राष्ट्रपति हुन्छन् सबैको कार्यकालमा उनी चाहिँ अमेरिकी सत्तामा छिन्, सरकारमा छिन्। उनलाई हटाउन कसैले पनि सक्दैन। जस्तो ट्रम्पको पालामा पनि उनी मन्त्री नै थिइन्, बाइडेनको पालामा पनि मन्त्री नै थिइन्, ट्रम्पभन्दा अगाडिदेखि पनि उनी सत्तामै छिन्। त्यसको कारण के भन्छ भने त्यो चाहिँ समग्र अमेरिकन माफियाहरूको लबिङ गर्ने र उनको इन्ट्रेस्ट त्यहाँ राख्ने होइन, संसदमा अथवा सरकारमा इन्ट्रेस्ट राख्ने प्रतिनिधिको रूपमा उनले छानेको हुनाले उनी सधैँभरि सत्तामा रहन्छन्। उनले भनेकी थिइन् अमेरिकाले रुससँग लड्न युक्रेनलाई जो त्यो तयारी हो नि त्यो त 2014 भन्दा धेरै अगाडिदेखि नै सहयोग गर्दै आएको थियो भनेर उनले भने। त्यस कारणले युक्रेनलाई युद्धमा लडाउनुको निम्ति अमेरिकाले धेरै पहिलेदेखि कोसिस गरेको थियो भन्ने कुरा नुल्यान्डको त्यो भनाइ नम्बर 1। दोस्रो कुरा मिन्स्क सम्झौतामा भएको धोकाधडी र तेस्रो इस्तानबुल सम्झौता जो 2022 मार्चमा भयो, यसलाई गरिसकेर पनि कार्यान्वयन हुन नदिने। यो तिनवटा घटनाले युक्रेन द्वन्द्वमा रुस बिल्कुलै निर्दोष छ भन्ने कुरा देखाउँछ। बाँकी त के रह्यो भन्छ भने अब आफ्नो बचाउ गर्ने कि नगर्ने होइन। नुल्यान्डले भनेकी छन् यो 2014 भन्दा अगाडिदेखि हामीले चाहिँ त्यो तयारी गराइरहेछौँ आफै भनेकी छिन् खुला रूपमा। त्यो मात्रै होइन, तपाईँको 4-5 महिना अगाडि युक्रेनको मन्त्री, सायद रक्षा मन्त्री हो, मैले त्यो बेला पनि भनेको थिएँ, उनले के भनेको छ भन्छ भने नेटोलाई बार्गेनिङ रूपमा हामी रुससँग नेटोको निम्ति लडेको हो, नेटोको निम्ति हाम्रो लडाइँ होइन, नेटोको निम्ति हामी लडिरहेका छौँ, त्यस कारणले हामीले जे जे हतियार माग्नुपर्छ त्यो नेटोले हामीलाई दिनुपर्छ। यही छ भाषा। किनभने हामी लडेको हाम्रो निम्ति नै होइन, नेटोले लड भन्ने लड्या हो, त्यस कारणले हामीलाई चाहिँ हतियार त दिनु पर्यो। जब हतियार उनले मागे जति चाहिँ नेटोले दिन डरायो, नेटो सम्बद्ध देशहरू डराए, त्यसपछि उनले त्यो उकेलेका छन् त्यही बेला। यो सबै चिजले के देखाउँछ, रुसलाई आत्मरक्षाको निम्ति कदम उठाउने अधिकार थियो र त्यही अधिकार अन्तर्गत उसले युक्रेनमाथि सैन्य अपरेसन सुरु गरेको हो होइन। अब यो कुरा चाहिँ तपाईँको अहिले सुनेपछि अब अफ्रिकनहरू जो मध्यस्थता गर्ने भन्ने गएको थिए नि, उनीहरू चाहिँ दङ्ग परे होइन, उनीहरू चाहिँ दङ्ग परे, किन अप्रत्याशित थियो, अहिलेसम्म यो बाहिर सार्वजनिक पनि भएको थिएन र यस्तो पनि चाहिँ खेलभित्र होला भन्ने उसलाई थाहा पनि थिएन। सायद त्यही कारणले हो अहिले पछिल्लो अवस्थामा जति जति युक्रेन अप्ठ्यारोमा पर्दैछ, अप्ठ्यारोमा मात्रै होइन कि तपाईँको उसको जो काउन्टर अफेन्सिभ भनेर ठुलो होहल्ला विज्ञापन भयो विश्वभरि, अमेरिकन मिडियाले खुब उछाले, इन्डियन मिडियाले खुब उछाले, अब युक्रेनले काउन्टर होइन के अरे जवाबी चाहिँ तपाईँको आक्रमण गर्दैछ, अब क्रिमिया फिर्ता लिन्छ, यसमा ढुक्क भए हुन्छ, रुस चाहिँ सिद्धिने भयो, रुस चाहिँ त्यहाँबाट भाग्नुको विकल्प छैन, धेरै स्यालुइया चलाए। तर युक्रेनको नोक्सानी यस्तो भयो कि ऊ थला नै पर्यो अहिले, त्यो उसको काउन्टर अफेन्सिभ यस्तो अवस्थामा पुग्यो, ऊ थला नै पर्यो। र उसले अहिले वक्तव्य के दिन्छ, होइन हाम्रो यो त प्रतिक्रियात्मक मात्रै थियो, पहिले चाहिँ अफेन्सिभ भने, आक्रामक चाहिँ जवाबी आक्रमण भने, अहिले चाहिँ पुरै सिद्धिसकेपछि उनीहरूले हाम्रो यो चाहिँ डिफेन्सिभ खालको कदम थियो, हामीले अब अफेन्सिभको तयारी गर्दैछौँ भनेर अहिले वक्तव्य दिइरहेछन्। र युक्रेन चाहिँ उसको अफेन्सिभ जो चाहिँ ऊ हो त्यो ध्वस्त भएपछि अहिले चाहिँ पश्चिमाहरू पुरै डगमगाएका छन्, पुरै डगमगाएका छन्। उनलाई के पर्यो भन्छ भने रुसको तयारी अनुमान गरे भन्दा धेरै भयानक छ, भयावह छ उसको तयारी। अब रुससँग चाहिँ निरन्तर रूपमा लामो समयसम्म अगाडि जान सकिँदैन भनेर जस्तो जेलेन्स्कीलाई चेतावनी दिने, अल्टिमेटम दिने, यति म्यादभित्र चाहिँ तपाईँले गर्न सक्छ कि सक्दैन हामीलाई जवाब दिए भने स्पष्टीकरण माग्ने, होइन कहिले F-16 हामीले पठाउने निर्णय गऱ्यौँ भन्ने, अनि पछि आएर होइन त्यो त हामी पठाउँदैनौँ भन्ने आदि इत्यादि यस्ता विरोधाभास कुराहरू धेरै आएका छन्। त्यो मात्रै आएका छन् कि यो सबै पोल खुल्दै गएपछि अब फ्रान्सको राष्ट्रपति त अस्ति मैले एउटा भिडियोमा पनि भने, मलाई ब्रिक्सको चाहिँ तपाईँको बैठकमा निम्ता पठाऊ बोलाऊ भनेर दक्षिण अफ्रिकी राष्ट्रपतिसँग होइन अब उनले मागै राखे होइन, फोनै गरे, उनको प्रतिनिधिले पनि गएर भनिन् दक्षिण अफ्रिका गएर। यो समस्या उनीहरूमा आइरहेछ। त्यस कारणले गर्दाखेरि युक्रेन द्वन्द्वका सन्दर्भमा हामीले द्वन्द्व जुन बिन्दुबाट विस्फोट भयो, जुन दिन विस्फोट भयो होइन, त्यसको पृष्ठभूमि नहेरिकन हामीले न्याय र अन्यायको विषयमा बहस गर्न सकिँदैन, हामीले उचित र अनुचित कुरा छुट्याउन सकिँदैन। अब यो समग्र चिजले जस्तो तपाईँको यानुकोभिचको चाहिँ बर्खास्तगी भयो, मिन्स्क सम्झौताभित्रको चाहिँ नक्कली पन भयो, अनि इस्तानबुल सम्झौतामाथि धोखाधडी, यो सबै चिजले के देखाउँछ भन्छ भने यदि रुसले युक्रेन अपरेसन सुरु नगरेको भए युक्रेन आज जुन हालतमा छ केही वर्षपछि रुस ठ्याक्कै यही हालतमा जान्थ्यो, ऊ प्रतिरोध गर्न सक्ने अवस्थामा रहन्नथ्यो। किन भन्छ भने अमेरिकाले पेन्टागनले आफैले स्वीकार गरे अनुसार 46वटा बायोल्याब चलाइरहेको छ अमेरिकामा, युक्रेनमा। धेरै त भगायो त्यहाँबाट, पोल्यान्डतिर सार्यो, कता कता सार्यो। अब 46वटा त बायोल्याब होइन, रासायनिक र जैविक हतियारहरू बनाउने होइन रुसमाथि छोड्नको निम्ति 46वटा त उसले बायोल्याब चलाइराखेको रहेछ। त्यो कुरो पेन्टागनले आफै स्वीकार गर्यो होइन, एउटा वक्तव्य जाहिर हो भन्ने भन्यो। त्यो मात्रै होइन कि तपाईँको सैन्य तयारी पनि चाहिँ लुल्यान्डदेखि लिएर सबैले सर्पष्ट भनिरहेका छन्। त्यस कारणले कसैलाई पनि जस्तो कुनै दुश्मनले छिन्नभिन्न पार्ने घेराबन्दी गर्यो भने त्यसको काउन्टर गर्ने सबैलाई अधिकार हुन्छ होइन। कि त चाहिँ अब यिनी कुनै पनि पृष्ठभूमिबाट, अब योभन्दा अगाडिको कथा त धेरै छ। 1991मा नेटोले दिएको वचन जस्तो नो इस्ट वार्ड भन्छ नि, पूर्वतिर नबढ्ने, त्यसमाथिको धोकाधडीदेखि लिएर कुरा गर्ने हो भने त धेरै घटनाहरू छन्। जस्तो चेचेन विद्रोह आयोजना गर्यो, जर्जियालाई लडायो होइन, अब चाहिँ यस्ता घटनाहरू धेरै छन् होइन। तर यो पछिल्लो घटना हुन्। जस्तो मिन्स्क सम्झौता र इस्तानबुल सम्झौता त कमसेकम युक्रेनी सरकार आफै संलग्न भएका घटनाहरू हुन्। र त्यो मात्र होइन, युक्रेनी सत्ता बाहेक त्यसलाई सहयोग गर्ने अहिले जो साम्राज्यहरू छन् यिनको पनि संलग्नता भएका घटनाहरू हुन्। यस्ता घटनाहरूमाथि त यिनी यति निर्लज्ज ढङ्गले चाहिँ विश्वासघात गर्छन् भने होइन, उनले संसारमा के गर्छन् हामीले बुझ्ने यति हो। त्यस कारणले युक्रेन द्वन्द्व जो छ, यो जस्तो नेगोसिएसन भनी जो सबैले प्रस्ताव राखेका छन्, मैले धेरै पटक भनेको छु, न यो सम्भव छ न यो कुनै वार्ताबाट समाधान हुने कुरा हो। किन भन्छ भने भित्रको कुरा अर्कै छ होइन, भित्रको कुरा अर्कै छ होइन। हामीले दुई कोणबाट हेर्ने, एउटा त विषय र मुद्दाको हिसाबले यो वार्ताबाट सुल्झिने कुरा होइन, दोस्रो चाहिँ रुस बाध्यतापूर्वक जस्तो परिस्थितिमा आक्रमण गर्न अगाडि सर्यो होइन, त्यो परिस्थितिको कारणले पनि रुस ब्याक हुने स्थिति छैन होइन। उनको मिसन त जारी छ होइन, रुसका विरुद्ध जे गरे जे गराए त्यो मिसन त जारी छ। त्यस कारणले त्यहाँबाट पछि हट्ने भनेको आत्महत्या मात्रै हो, यो त रुसीहरूले बुझेका छन्। त्यस कारणले युक्रेन द्वन्द्वको शान्तिपूर्ण समाधान छैन र मलाई के लाग्छ भन्छ भने यसको शान्तिपूर्ण समाधान हुनु पनि हुँदैन। पश्चिमाहरूको अन्त्य बिना, उनको चाहिँ तपाईँको पतन बिना र विश्वभरिबाट उनका पन्जा नकाटिकन यसको अन्त्य पनि हुनु हुँदैन र त्यो ग्राउन्ड पनि छैन, अन्त्य पनि ग्राउन्ड पनि छैन। मैले हुनु हुँदैन भनेर नहुने त होइन, तर त्यसको आधारै छैन। त्यसको नत्र भने क्या या त रुसले आफू समाप्त हुने घोषणा गर्नुपर्छ होइन, र जति पनि मुद्दा उसले उठाइरहेको छ यो सबैलाई चाहिँ सेलाउनुपर्छ, सबैलाई विसर्जन गर्नुपर्छ। जस्तो दर्शन, विचार, मूल्य, मान्यतादेखि लिएर सिस्टमका सारा कुराहरू जो उठेका छन् यो सबैलाई विसर्जन गर्नुपर्छ। मैले यो कुनै पनि सम्भावना देख्दिनँ। न रुस आफ्नो सुरक्षाको कोणबाट अब पछि हट्न सक्ने सम्भावना छ, न त उठेका मुद्दाहरूलाई उसले तिलाञ्जल दिने सम्भावना छ। त्यस कारणले युक्रेन द्वन्द्व अगाडि बढ्यो होइन, अगाडि, र त्यसमा पनि अहिले भर्खरै युक्रेनमा जो घटना घट्यो, प्रिगोजिन जो वाग्नर समूहका चाहिँ प्रमुख थिए, उनले जो एउटा सत्ता विप्लवको घोषणा गरे र घोषणा गरेको दुई दिनपछि आत्मसमर्पण गरे, त्यो घटनाले त रुसलाई झनै एकदमै आक्रामक बनाइदिएको छ र युक्रेन द्वन्द्व अब साह्रै डरलाग्दो गरी अगाडि बढ्ने र अर्को फड्कोमा चाहिँ जाने सम्भावना एकदम बढेको छ। त्यसैले हामीले यस्ता चिजहरूमा बहस गर्दा होइन त्यो तथ्यलाई नराखेर गऱ्यौँ भने हामी बहकिन्छौँ। जस्तो चाहिँ यो पश्चिमा दलालहरूले एउटा अनावश्यक बाहिर भित्रका घटनाहरूको चर्चा गर्दै नगर्ने, बाहिर यसो मान्छेलाई बराल्ने, मान्छेले त के देखाएको छ भन्छ भने रुसमाथि अपरेसनको नाममा चाहिँ हमला गरे त रुसले हो युक्रेनमाथि होइन, अनि त्यही चिजलाई उछाल्ने।
सार्वभौम देशलाई आक्रमण गर्ने रुसको गल्ती कि युक्रेनको होइन, त्यही घटना हुन्छ। तर रुसले किन आक्रमण गर्यो, किन कारवाही सुरु गर्यो, त्यो कुरा नभन्ने। न यिनी मिस्क सम्झौताको कुरा गर्छन्, न 91 पछिको इस्टवार्डका कुरा यिनले गर्छन्, होइन, नेटोले कहाँ धोका दियो 91 पछि, होइन, न त्यो कुरा गर्छन्, न उनीहरूले भड्काएको चेचेन विद्रोहको कुरा गर्छन्, न उनले जर्जियासँग लडाएको कुरा गर्छन्, न यिनले इस्तानबुल सम्झौताको कुरा गर्छन्। उनी एउटै कुरा गर्छन्, आक्रमण त रुसले गरेको हो। त्यस कारणले हामी यो षड्यन्त्रबाट जोगिन र अब त्यस्ता षड्यन्त्रकारी साम्राज्यवादी शक्तिहरूले जो नेपालमा खुट्टा गाड्न खोजिरहेका छन् त्यसलाई चाहिँ असफल पार्नुको निम्ति हामी यस्ता घटनाहरूको अन्तर्वस्तुमा अलिकति गहिलिएर पस्नु एकदम आवश्यक, एकदमै जरुरी छ। मैले चाहिँ यो पछिल्लो घटना जसै अफ्रिकी टोलीसँग पुटिनले जो कागज देखाए त्यो चाहिँ युक्रेन द्वन्द्वलाई अहिले बुझ्नुको निम्ति धेरै महत्त्वपूर्ण छ भन्ने मलाई लाग्छ। किन त्यो फर्किने, पूर्ण रूपमा आफ्ना सेना फर्काउने सहमति त गएको 22 मार्चमै चाहिँ रुसले गरिसकेको रहेछ र रुस नफर्किने कारण र फर्काएको सेनापछि सेना पनि पछाडि फेरि ल्याउने कारण त युक्रेनले सम्झौता कार्यान्वयन नगर्नुको कारणबाट आएको समस्या हो। बस यो चिजलाई हामीले बुझ्यौँ भने अब भोलि युक्रेनको द्वन्द्व जुन दिशातिर, जुन स्तरमा, जुन व्यापकतामा जान्छ त्यसलाई हेर्ने हाम्रो दृष्टिकोण पनि अलमल हुँदैन र हामीमा पनि भ्रम सिर्जना हुँदैन। यस्ता मुद्दाहरूमाथि सबैको अलिकति ध्यान चनाको होस् भन्ने चाहिँ म अनुरोध गर्न चाहन्छु। हवस् त।